फाइनली गाइज हामी चाहिँ आज चाहिँ सिमरोल घुम्नको लागि यस बडौडाको उता माही नदीमा भएको चाहिँ सिमरोलमा हामी चाहिँ घुम्न आएको थियौँ होइन। आज चाहिँ त्यहाँ चाहिँ सिमरोलमा घुम्दाखेरि अब चाहिँ त्यहाँ चाहिँ पानी भरिएको कारणले आजभोलि चाहिँ पुरै बन्द रहेछ। यतातिर पुरै यो हेरौँ साइड पुरै भरिएको छ क्या नदीहरू। त्यो कारणले गर्दाखेरि चाहिँ भित्र चाहिँ हामीले जान दिएन। त्यो कारणले गर्दाखेरि हामी चाहिँ बाहिरबाट दृश्यहरू हेर्नेछौँ अनि वापिस जाने पर्ने भइसकेको अवस्था के गर्ने, हल्का चाहिँ बाहिरबाट दृश्यहरू हेरेको छौँ। अब एकदम बवाल देखिएको छ वरिपरि कस्तो हरियाली छ, तर ठिकै छ। अब हामी चाहिँ भित्र जान पाउँदैनौँ, यस कारणले गर्दा आज चाहिँ हामीले चाहिँ यहीँबाट रिटर्न वापिस जानुपर्ने हुन्छ guys.
Back my another video guys. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम ठिक छु। आज चाहिँ धेरै समयपछि फेरि लगभग एक महिनापछि आज चाहिँ हामी घुम्न जाँदैछौँ होइन, सिमरोल भन्ने ठाउँमा। यहाँदेखि समथिङ 40-45 किलो छ होला, 40-45 किलोमिटरको बाटो हुन्छ त्यो। जानको लागि चाहिँ धेरै रमाइलो पनि हुन्छ र 2-2.5 घन्टा पनि लाग्छ होला त्यो बाटोमा जानको लागि हामीलाई। हामी चाहिँ जाने चाहिँ साइकलमा, अब बाइकमा गए त समथिङ अब आधी घन्टा जतिमा पुग्छ होला, तर हामी चाहिँ जाँदैछौँ साइकलमा। यात्रा हुँदैछ हामी तिनजनाको। लेट हो गाइस, let start.
चाहिँ कोठाबाट निस्किसक्यौँ होइन। बाहिर चाहिँ एकदम गर्मी, आज चाहिँ घाम लागेको रहेछ, यस्तो खतरा गर्मी छ क्या। तर पनि हामी चाहिँ साइकल चलाएको छ नि त, त्यो कारणले गर्दाखेरि हावा चाहिँ आइरहेको छ। गाइस हामी चाहिँ हिँडिसकेको है। यहाँदेखि पनि अगाडि यस्तो हाइवेमा त बब्बाल सिटी रोड हो, यस्तो मजाको छ कि ठाउँहरू। आज चाहिँ अघि एकदम धुप लागेको, घाम लागिरहेको छ, अहिले चाहिँ एकदम ठन्डा गरिरहेको छ, मस्त छ यार गाइस। हामी अझै पनि बाटोमा छौँ है। भर्खर चाहिँ आधा बाटो हामी चाहिँ आइसकेको छौँ। ए आछन् आछन्, हामी चाहिँ अगाडि बढ्दैछौँ अझै। यो चाहिँ हामी चाहिँ कमेडी बागको छेउमा आइसकेको छ। यो चाहिँ कमेडी बागको एरिया होइन, यो चाहिँ आउटसाइडको पार्किङ एरिया हो के अरे। भित्र चाहिँ हामी चाहिँ अहिले चाहिँ जाँदैनौँ, किनकि हामी चाहिँ दोस्रो जग्गा जाँदैछौँ नि त। देखि चाहिँ हाम्रो चाहिँ अब चाहिँ सिङ्गल रोड स्टार्ट हुँदैछ कि। यो चाहिँ अघि चाहिँ हामी फोर लाइनमा थियौँ, अब चाहिँ सिङ्गल लेनमा छौँ। अब यो चाहिँ पुरै सिङ्गल लेन जान्छ है। यो साइडमा हेरौँ पुरा बाघहरूको मूर्तिहरू। एक साइड ब्याक साइडमा चाहिँ पुरै हरियाली छ कि, साइडको जङ्गलहरू छ नि। यो साइडमा चाहिँ हल्का गाउँ एरिया हो, त्यो कारणले गर्दा बवाल छ कि यतातिर। अहिले त ब्याक साइडमा हेरौँ होइन, यति बवाल छ कि ठाउँ पनि आँटेको। यो चाहिँ ओभरब्रिज हो, माथिबाट चाहिँ त्यो अहमदाबाददेखि चाहिँ सुरतलाई जोडेको छ क्या यो रोडले। यस्तोतिरको बवाल छ होइन। हामी चाहिँ अब त्यो रोड नभएर अब अर्को रोड गाउँ साइडबाट छिर्दैछौँ नि त। त्यो साइड त्यो अगाडितिरको जाँदैछु साइडमा हेरौँ, अब अगाडितिर यस्तो छ होइन। है है है, रोड चाहिँ आजभोलि यतातिर ठिक बनाएर चाहिँ पछाडि चाहिँ लास्टै खतम थियो क्या। अगाडिको हेरौँ न भ्यू बब्बाल आएको छ नि। यहाँदेखि चाहिँ हल्का ओह्रालो छ क्या बाटो, योतिर पुरै जङ्गल छ, यस्तो बवाल हुन्छ कि आमामा। अहिले फेरि तल गइसकेपछि चाहिँ उकालो पर्छ क्या, अहिले चाहिँ जाँदा चाहिँ हल्का ओह्रालो छ क्या ठाउँ। फाइनली अब सिमरोलको नजिकै आइसकेको छौँ होइन। सिमरोलदेखि अगाडि चाहिँ एउटा ब्रिज रहेछ, त्यहाँदेखि चाहिँ चारैतिरको एकदम हरियाली मस्त देखिएको रहेछ क्या। त्यो कारणले गर्दाखेरि हल्का त्यहाँको दृश्यहरू केही कैद गरौँ न भनेर चाहिँ हामी चाहिँ यहाँ चाहिँ रोकेको छौँ होइन। यस्तो साइडतिर हेरौँ न, यस्तो बवाल देखिएको रहेछ होइन।
बर्बाद भयो यार। चाहिँ पुरै जङ्गल रहेछ क्या। रोड चाहिँ गाउँ चाहिँ भित्रभित्र छ, घरहरू पनि छ होइन, तर साइडमा चाहिँ अगाडि चाहिँ एकदम गाउँ एरिया रहेछ क्या। यहाँ चाहिँ पुरै नेपालमा जस्तो पुरै अमलाहरू पनि पाइँदो रहेछ पुरा। त्यसपछि सरुवा भन्ने रहेछ, नेपालमा चाहिँ शीतल चिनी भन्छ, त्योहरूको खेतीहरू पनि हुँदो रहेछ, टन्न नरिवलको खेतीहरू पनि हुँदो रहेछ होइन। बवाल छ यार ठाउँ त। हामी चाहिँ जहाँ जाने भनेको त्यो ठाउँमा चाहिँ हामी चाहिँ जान पाएनौँ, किनकि आजभोलि बर्खाको समय रहेछ, तर यहाँ चाहिँ पुरै भरिएको छ। त्यो कारणले गर्दाखेरि त्यहाँ त्यो ठाउँमा चाहिँ बन्द गरेको रहेछ, रोक लगाएको रहेछ होइन। त्यो कारणले गर्दाखेरि त्यो पारीको एक्ज्याक्टली त्यो ठुलो बिल्डिङ देखिन्छ, त्यसको साइडमा चाहिँ हामी जानुपर्ने हो। त्यहाँदेखि चाहिँ यो नदीको वारिपारी गर्न चाहिँ भित्र पानीमा छ क्या बाटो, तर चाहिँ त्यहाँबाट हामी चाहिँ जान नसक्ने भयो, किनकि बिचमा बन्द रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यही अहिले चाहिँ यही पुलबाट चाहिँ हामी टक्क फोटोहरू खिचेर जान्छौँ। फाइनली गाइज हामी चाहिँ पुलबाट वापिस गइसकेको छौँ होइन। अब चाहिँ रिटर्न जानुपर्ने हुन्छ कोठाको लागि होइन। जाँदाखेरि चाहिँ बाटोको मैले दृश्यहरू तपाईँलाई देखाउने छु। यस साइडको पुरै अगाडिहरूको पुरै दृश्यहरू। यहाँ चाहिँ मर्मत कार्यक्रम पनि भइरहेको रहेछ, यस साइडमा पुरै मर्मत कार्यक्रम भइरहेको छ क्या। तर हामी चाहिँ अब वापिस जान्छौँ, किनकि अब उता जाने नपाएपछि अगाडि जाने कुरो हुँदैन, किनकि साँझ पर्छ नि, हामीलाई फेरि ढिलो हुन्छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ यहीँबाट रिटर्न जान्छौँ होला। सहर घुम्दै थिए हामी यो सहरमा। आइया लुक here guys, यो लोकेसन हेरौँ, यस्तो बवाल होइन। म चाहिँ अहिले साइकल चलाएको छु नि त, त्यस कारणले एकदम गर्मी गर्मी भइरहेको छ क्या। औ लाखे गर्मी गर्मी भइरहेको अवस्था, र पनि नेचर चाहिँ एकदम बवाल छ यार। औ भ्यू गाइज बवाल, खतरा भ्यू छ क्या अगाडिको, एकदम क्लियर तरिकाको मौसम आएको छ आज, एकदम क्लियरिटी पुरै नेचर चाहिँ एकदम बवाल भएको छ है। आमामामा हो लाखे डगी छोटी डगी है। हामी चाहिँ एकछिन पानी पिउनको लागि यहाँ चाहिँ बसिरहेको थियौँ होइन। यहाँ चाहिँ भैँसीले डाम्ला चुतालेर हिँडेको अवस्था, किले उखालेर हिँडेको रहेछ। यो हेर्नुहोस्, भैँसीले चाहिँ टक्क टेक्नोलोजी किला उखालेर हिँडेको छैन टक्क। गाइज हामी चाहिँ अहिले चाहिँ एकदम धेरै गर्मी घाम लागेको छ, त्यो कारणले गर्दा देख्न सक्नुहुन्छ यो साइडमा पुरै अझै पनि एकदम फुल गर्मी छ क्या। त्यो कारणले गर्दाखेरि अहिले 4 बजिसक्यो भन्ने भने एकछिन चाहिँ हामी चाहिँ रेस्टको लागि गर्मी एकदम भएको कारणले गर्दाखेरि रुखको छारी रहेछ, यहाँ दोकानहरू पनि छ नि त, त्यो कारणले गर्दाखेरि अहिले चाहिँ हामी यहाँ बसेको छौँ। अब एकछिनपछि चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ, अझै समथिङ वापिस जानलाई 20 किलोमिटरभन्दा धेरै हुनसक्छ होइन, लाग्छ हामीलाई 2 घन्टा। यो साइडको भ्यूहरू हेर्दाखेरि चाहिँ एकदम बबाल दृश्यहरू आएको छ, एकदम हरियो परियो जङ्गलहरू नेपालको जस्तो होइन, टक्क लाएर पुरै हरियाली छ के। आमामा यति सुन्दर ठाउँ यार, केटा हो फिल चाहिँ छुट्टै फिल हुन्छ कि यो साइडमा आइसकेपछि यार। आमामामा नेपालको फिल आयो यार। Left left.
खेर चाहिँ यहाँको चाहिँ 9 बजिसक्यो होइन, बल्ल चाहिँ हामी चाहिँ कोठामा पुगेछौँ। सो आजको लागि चाहिँ भिडियो यति नै इन्डिङ गर्नुपर्ने हुन्छ। जब तक नेक्स्ट भिडियो आउँछ तब तकको लागि बाई बाई।